नमस्कार, न्युज अपडेटमा गोविन्द तिमिल्सिनाको हार्दिक स्वागत छ। पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा रहेको स्नोभ्यू इङ्ग्लिस बोर्डिङ स्कुलको 22औं वार्षिक उत्सव बिहिबार सुरु भएको छ। कार्यक्रमको उद्घाटन गर्दै प्रमुख अतिथि गण्डकी प्रदेशका सांसद रामजी बराल जीवनले भन्नुभयो,
हुनुको कारण शिक्षा क्षेत्रमा थुप्रै प्रकारका अराजकताहरू छरपष्ट रूपमा अहिले पनि विद्यमान छन्। शिक्षा क्षेत्रमा देखिएका यी थुप्रै प्रकारका अराजकताहरूलाई व्यवस्थित गर्नका निम्ति अहिले प्रक्रियाहरू प्रारम्भ भएको छ। अहिले हामी समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको अभ्यासको प्रक्रियामा छौँ। स्वाभाविक रूपमा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई समृद्ध तुल्याउनका निम्ति शिक्षा क्षेत्रमा पनि आमूल परिवर्तनको जरुरी छ, त्यहाँ पनि पुनर्संरचनाको जरुरी छ। हामीले शिक्षा क्षेत्रमा देखिएका थुप्रै अस्तव्यस्तताहरूलाई, थुप्रै चुनौतीहरूलाई, थुप्रै बाधा व्यवधानहरूलाई व्यवस्थित गर्नका निम्ति शिक्षा क्षेत्रमा आमूल परिवर्तन सँगसँगै पुनर्संरचना गर्दै हामीले भनिरहेका छौँ, सुखी नेपाली समृद्ध नेपाल। साँच्चै हामी सबै नेपालीहरू सुखी बन्न चाहन्छौँ, धनी बन्न चाहन्छौँ, शिक्षित बन्न चाहन्छौँ, हरेक हिसाबले दक्ष बन्न चाहन्छौँ। त्यो राज्यको महाअभियानलाई सफल तुल्याउनका निम्ति शिक्षा क्षेत्रमा साँच्चै धेरै ठुलो परिवर्तनको खाँचो छ। त्यसो गरेर मात्रै तपाईँ हामीले धेरै मेहनत गरेर, धेरै त्याग र बलिदान गरेर प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र जो समाजवाद उन्मुख हामीले भनेका छौँ, संविधानमा लिपिबद्ध गरिएको छ, त्यो लिपिबद्ध गरिएको समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई व्यवस्थित बनाउनका निम्ति, दीर्घजीवी बनाउनका निम्ति तपाईँ हामी सबैको दायित्व फेरि त्यत्तिकै जोडिएको छ। विगतका दिनहरूमा परिवर्तनका खातिर हामी धेरै मेहनत गऱ्यौँ, धेरै दुःख गऱ्यौँ, धेरै त्याग गऱ्यौँ, धेरै बलिदान पनि गऱ्यौँ। धेरै त्याग र बलिदानको बिचबाट पैदा भएको महत्त्वपूर्ण सम्पत्तिलाई साँच्चै चिरस्थायी बनाइराख्नका निम्ति, दीर्घजीवी बनाइराख्नका निम्ति, यसलाई समृद्ध तुल्याउनका निम्ति फेरि पनि तपाईँ हाम्रो दायित्व घटेको छैन। म आदरणीय अभिभावकज्यूहरू, यहाँ उपस्थित बौद्धिक व्यक्तित्वहरूसँग अपिल पनि गर्न चाहन्छु। हिजो राजनीतिक परिवर्तनमा तपाईँहरूले जे भूमिका निर्वाह गर्नुभयो ती भूमिकाहरू आफ्नो ठाउँमा अविस्मरणीय छन्। तपाईँहरूका भूमिकाप्रति म धन्यवाद पनि भन्न चाहन्छु। हेम्जाली जनताको परिवर्तनका प्रक्रियामा ठुलो भूमिका निर्वाह भएको कुरा हामी राम्रोसँग जान्दछौँ, राम्रोसँग बुझ्छौँ। यसर्थ आगामी दिनहरूमा पनि तपाईँहरूको दायित्व र भूमिका कमजोर भएको छैन। हामीले देखेका छौँ सरकारी विद्यालय र निजी विद्यालय बिचको अन्तर्विरोध। साँच्चै यो अन्तर्विरोध वास्तवमा राज्यको स्पष्ट नीति नहुनकै कारणले देखिएको अन्तर्विरोध हो। निजी विद्यालयको पढाइ राम्रो छ, व्यवस्थित छ भन्ने बुझाइ एकातिर छ भने सरकारी विद्यालयको पढाइ अस्तव्यस्त छ, राम्रो छैन भन्ने खालको बुझाइ पनि एकातिर छ। अभिभावकज्यूहरूले ठुलो मेहनत गरेर खाइ नखाई विभिन्न हिसाबले सकि नसकी बोर्डिङै पढाउन पर्ने बाध्यता र व्यवस्था पनि हाम्रो बिचमा छ। सायद धेरै अभिभावकज्यूहरूको रहर र इच्छाले हो जस्तो लाग्दैन, तर पनि बोर्डिङ नपढाउँदाखेरि छोराछोरी भावी सन्ततिहरू बिग्रने हुन् कि नजान्ने हुन् कि भन्ने खालको जो चिन्ता तपाईँ हाम्रो बिचमा छ एकातिर भने अर्कोतिर सरकारी विद्यालयमा जुन प्रकारको पठन पाठन, जुन प्रकारको व्यवस्थापन छ त्यो असाध्यै निरीह दयनीय जस्तो पनि देखिन्छ। मैले विद्यालयलाई, शिक्षकहरूलाई गाली गर्न हुन्न भन्छु मैले अहिले, किनभने यो दोष भनेको राज्यको हो। राज्यको एउटा स्पष्ट शिक्षा नीति, शिक्षा व्यवस्थापन गर्ने तौर तरिका भइदियो भने यी सबै समस्याहरू समाधान भएर जान्छन्। अहिले हामीले महसुस गरेका छौँ निजी क्षेत्रले शिक्षाको क्षेत्रमा जुन ढङ्गको लगानी गरिरहेको छ, यो लगानीको संरक्षण गर्ने दायित्व राज्यको होइन, स्वाभाविक रूपमा राज्यको दायित्व हुनुपर्छ। हिजोका दिनहरूमा प्रश्न पनि उठ्ने गरेका थिए, निजी क्षेत्रले शिक्षा क्षेत्रमा गरेको लगानी कतै डुब्ने हो कि अस्तव्यस्त हुने हो कि भन्ने खालका जो बुझाइहरू पनि थिए, अहिले पनि काहीँ काहीँ आशंकाहरू हुन सक्छन्। साँच्चै यो जनताप्रति जवाफदेही राज्यले, सरकारले शिक्षा क्षेत्रमा तपाईँ निजी क्षेत्रले जुन लगानी गर्नुभएको छ, यो लगानीलाई राज्यले संरक्षण गर्ने दायित्व जोडिएको छ। यसमा विश्वस्त हुनका निम्ति पनि म अपिल अनुरोध गर्न चाहन्छु। साँच्चै मैले धेरै कुरा नगर्दै शिक्षा क्षेत्रमा आमूल परिवर्तन हुने प्रक्रियामा भोलि राज्यले बनाएको नीति अनुरूप निजी क्षेत्रले जसरी विद्यालयलाई अथवा शिक्षालाई कुनै न कुनै हिसाबले अगाडि बढाइरहेको छ, निजी क्षेत्रले गरेको लगानीको व्यवस्थित हिसाबले सम्बोधन हुनेछ, त्यो ढङ्गका नियमहरू प्रक्रियाहरू बन्नेछन् भन्ने कुरा पनि म तपाईँहरूको बिचमा राख्न चाहन्छु। सँगसँगै स्वाभाविक रूपमा अहिले यति बेला हामी सबैले मुलुकको स्थितिको बारेमा बुझेका छौँ। तीन तहका सरकार छन्, खास गरेर आधारभूत तह र माध्यमिक तह स्थानीय तहले हेर्छ। सबैभन्दा बढी दायित्व भनेको हाम्रो पोखरा महानगरपालिकासँग जोडिएको छ। पोखरा महानगरपालिका अन्तर्गत तपाईँ हाम्रा विद्यालयहरूको रेखदेख संरक्षण हुने कुरा पनि त्यत्तिकै साँचो छ। तीन तहका सरकारको जरुरी किन भन्ने कुरा भोलि राजनीतिक मञ्चमा धेरै व्याख्या विश्लेषण गरौँला। समानुपातिक विकासका निम्ति तीन तहका सरकारहरू आवश्यक भए। काठमाडौँ केन्द्रित एकात्मक राज्य प्रणालीले जुन हिसाबले जनताप्रति गरेका भेदभावहरू थिए, ती सबै प्रकारका भेदभावहरूको अन्त्यका खातिर हामी संघीयताको अभ्यासमा छौँ। संघीयताको अभ्यास गर्ने प्रक्रियामा कतै कतै अलिअलि अलमल पनि भएको छ। हामीले यता कतरा सुन्ने पनि गर्छौँ, अलि आलोचना टिप्पणीहरू पनि हुने गरेका छन्। कतिपय आलोचना र टिप्पणीहरू तथ्यमा आधारित पनि होलान्। तथ्यमा आधारित आलोचनाहरूलाई हामी सबैले ग्रहण गर्न सिक्नुपर्छ, जान्नुपर्छ।
कार्यक्रममा पोखरा महानगरपालिका शिक्षा शाखाका विद्यालय निरीक्षक बसन्तराज पौडेल, हेम्जा तथा टुँडिखेल स्रोत केन्द्रका स्रोत व्यक्ति भीम प्रसाद शर्मा पौडेल लगायतले शुभकामना व्यक्त गर्नुभएको थियो। उक्त अवसरमा 2073 सालमा विद्यालयमा भएका विभिन्न अतिरिक्त क्रियाकलापहरूको पुरस्कार वितरण गरिएको थियो। साथै 73 सालमा कक्षा नर्सरीदेखि दशमका प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने सफल विद्यार्थीलाई पुरस्कृत पनि गरिएको थियो। उक्त कार्यक्रमका केही झलकहरू अबको क्रममा।
म हार्दिक अनुरोध गर्दछु। कार्यक्रम उद्घाटन पश्चात हाम्रो सरस्वती
गरी व्यस्त समयको बावजुद पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिहरूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। हामीले आज दिनभरिको लागि कार्यक्रमलाई आफू सक्दो भव्य र मनोरञ्जनात्मक बनाउने प्रयास स्वरूप केही कार्यक्रमहरू प्रस्तुत गर्न गइरहेका छौँ।
छ नि हजुरहरूको माया हामीलाई, सद्भाव र शुभेच्छामा चल्न खोज्नेलाई। स्नोभ्यूको आँगनीमा, स्नोभ्यूको आँगनीमा, झुकेर सामुमा राखेर मन मन्दिरमा, झुकेर सामुमा राखेर मन मन्दिरमा, स्वागत गर्छौँ अतिथिलाई, स्वागत गर्छौँ अतिथिलाई, अभिभावकज्यूलाई। स्नोभ्यूको आँगनीमा, स्नोभ्यूको आँगनीमा।
विभिन्न जात जाति, वेशभूषा, रहनसहन आदि मिलेर बनेको देश हो। यहाँ जातीय अनुसार थुप्रै भाषाहरू बोलिन्छन्। जातीय अनुरूपका थुप्रै धर्म र संस्कृतिहरू पनि छन्। जातीय अनुसार हामी अलग अलग देखिए तापनि हामी सबै नेपाली हौँ र एक अर्काको संस्कार, परम्परा, रीतिथितिलाई सम्मान गर्दै आइरहेका छौँ। हाम्रो संस्कार र परम्पराले पनि थुप्रै गीत र नृत्यहरूको परिचय दिएको छ, जस्तै धान नाच किराँतको, देउडा सुदूरपश्चिमको, बालन खस समुदायको, धिमे नेवारको, मारुनी मगरको, रोदी गुरुङको। बुझ्यौ त बहिनी?
धेरै धन्यवाद दाइ, बुझेँ राम्रो।
हेम्जा एफएम का सदस्य गोविन्दज्यूले यस कार्यक्रमलाई गोविन्द फर you मार्फत युट्युबमा पनि अफिसियल रूपमा, एक्सक्लुसिभ रूपमा राख्ने जानकारी गराइदिनु भएको छ। यसका लागि हामी उहाँप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र अबको क्रममा 2073 सालको अतिरिक्त तर्फको पुरस्कारलाई प्रेजेन्ट गरिदिनु हुन म आदरणीय हाम्रो सहकर्मी मिस वन्दना कार्कीज्यूलाई अनुरोध गर्दछु।
Anisha Thapa from class 9.
जान्छन् साथी सँगै पनि यही दिनको याद आउँछ सबलाई जहिले पनि। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर।
My name is Rebecca Thapa. There is a village community. Few people live in village. There are green fields, there are muddy roads and small houses. We get fresh air in village community. Thank you. Namaste. My name is LBK. There is a city community. Many people live in city. There are many vehicles, hospital and tall buildings in city. There are busy roads in city. We get air pollution in city. Thank you. Good afternoon, everybody. Today I am going to tell about my school. My school name is Snowview English Boarding School. It lies in Hemja 25. It was established in 2056 years. There is a small garden in my school. There are 750 students in my school. There is a small temple in my school. There are 5 buildings.
के लक्ष्य राख्ने भनेर नि?
त्यस्तो पनि टेन्सन लिने विषय हो र भविष्यमा जे लेखेको छ त्यही हुन्छ नि।
के भाग्य भनेर डोकोमा दुध दुहेर अडिन्छ र त्यसका लागि मेहनत गर्नुपर्छ। जीवनमा एउटा लक्ष्य राख्नुपर्छ। लक्ष्य र उद्देश्य अनुरूपको शिक्षा पाउनुपर्छ, अनि पो त जीवन बिताउन सहज हुन्छ नि।
मलाई पनि त्यस्तै लाग्छ। तिमीलाई थाहा छ, अबको प्रस्तुति यसै जीवन र लक्ष्यमा आधारित अभिनय हुँदैछ नि।
के हो र? यसपछि चाहिँ मलाई अर्को विषय छान्न पनि सहज हुने भयो। सुइन,
सुर्जल, क्षितिज, प्रयास, अरुण, अजिता, आकाङ्क्षा, स्मारिका, सजिस।
सुशान्त, राजकृष्ण, अमन, सविता, सोफिया, विनिता, अनिल, उहाँहरूलाई यस मञ्चमा आउनलाई म बोलाउन चाहन्छु।
ए गुरुआमा आउनु। शुभ प्रभातम गुरुआमा।
शुभ प्रभात, सबै बस।
धन्यवाद गुरुआमा।
हल्ला गर्ने होइन है कोही पनि।
हुन्छ गुरुआमा।
ल सदिस उठ त।
हजुर गुरुआमा।
ल भन त तिम्रो जीवन, ल भन त आज हामी कुन पाठ पढ्दैछौँ?
थाहा छैन गुरुआमा।
बस। बिन्ता उठ।
हजुर गुरुआमा।
ल भन त तिम्रो जीवन, आज हामी कुन पाठ पढ्दैछौँ?
थाहा छैन गुरुआमा।
बस। अजिता उठ त।
भन्नुहोस् गुरुआमा।
ल भन त तिम्रो जीवनको आज हामी कुन पाठ पढ्दैछौँ?
आज हामी जीवनको उद्देश्य पढ्दैछौँ गुरुआमा।
हो, ठिक भन्यौ, बस। आज हामी जीवनको उद्देश्य पढ्दैछौँ। प्रत्येक मानिसको जीवनमा एउटा एउटा लक्ष्य उद्देश्य हुन्छ र आज तिमीहरूको लागि म पालै पालो तिमीहरूको लक्ष्य उद्देश्यको बारेमा सोध्न गइरहेको छु। जुन मानिसको जीवनमा लक्ष्य हुन्न त्यो मानिस पुच्छर बिनाको बाँदर जस्तै हुन्छ, बुझ्यौ?
बुझ्यो गुरुआमा।
सदिस उठ त।
हजुर गुरुआमा।
तिम्रो जीवनको लक्ष्य के हो ल भन त।
मेरो जीवनको लक्ष्य इन्जिनियर बन्ने हो गुरुआमा।
किन बन्न चाहन्छौ त?
इन्जिनियर बनेर ठुला ठुला घर, अस्पताल र पुल बनाएर मेरो देशको मुहार फेर्न चाहन्छु र मेरो नाम उच्च स्थानमा राख्न चाहन्छु गुरुआमा।
ठिक भन्यौ, बस।
धन्यवाद।
बिन्ता उठ।
भन्नुहोस् गुरुआमा।
तिम्रो जीवनको लक्ष्य के हो?
मेरो जीवनको लक्ष्य नर्स बन्ने हो गुरुआमा।
किन बन्न चाहन्छौ त?
किनकि यस नेपालमा भएका गरिब मानिसहरूलाई म सेवा गर्न चाहन्छु।
हो, ठिक भन्यौ, यस्तै गर्नुपर्छ, बुझ्यौ?
हस् गुरुआमा।
बस। अजिता उठ।
भन्नुहोस् गुरुआमा।
ल भन त तिम्रो जीवनको लक्ष्य के हो?
मेरो जीवनको लक्ष्य ब्याङ्क म्यानेजर हो गुरुआमा।
किन बन्न चाहन्छौ त?
म ब्याङ्क म्यानेजर बनेर वाणिज्य क्षेत्रमा सुधार ल्याउन चाहन्छु गुरुआमा।
हो, बस। शीतल, शीतल कहाँ छौ तिमी अहिले?
म कहाँ छु? म कहाँ छु?
तिमीलाई यही गर्न पठाउनु भएको तिम्रो बाबा मम्मीले?
होइन गुरुआमा,
किन सुतेको त कक्षामा?
हिजो बेलुकी राम्रो फिल्म आएको थियो, त्यही भएर सुतेको गुरुआमा।
राम्रो फिल्म आउँदैमा सुत्ने हो?
होइन गुरुआमा, हुँदैन गुरुआमा।
आइन्दा यस्तो हुन्छ? र तिमीहरूबाट हुन्छ आइन्दा यस्तो? बस र किताब खोल। शीतल कहाँ झोक्राएको? किताब हेर। अमन उठ।
हजुर गुरुआमा।
ल भन तिम्रो जीवनको लक्ष्य के हो?
मेरो जीवनको लक्ष्य खेलाडी बन्ने हो गुरुआमा।
किन हाँसेको सबै? ल भन किन भन्न चाहन्छौ?
गुरुआमा, म खेलाडी बनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रियहरू खेलहरू खेल्न चाहन्छु र मेरो देशको नाम संसारभरि फैलाउन चाहन्छु गुरुआमा।
बस।
धन्यवाद।
ल उसले के नराम्रो भन्यो? उसले राम्रो भन्यो। ऊ खेलाडी भयो भने उसको स्वास्थ्य पनि राम्रो हुन्छ र उसको नाम पनि हुन्छ र दाम पनि हुन्छ, बुझ्यौ?
बुझेँ गुरुआमा।
गुरुआमा।
ल भन, तिम्रो जीवनको लक्ष्य के हो?
मेरो जीवनको लक्ष्य डाक्टर हो गुरुआमा।
किन बन्न चाहन्छौ त?
किनभने गुरुआमा, म दूर दराजका मानिसको सेवा गर्न चाहन्छु र दीन दुखीहरूको चढाइरहेको घाउमा मलमपट्टि गर्न चाहन्छु गुरुआमा।
ठिक भन्यौ, बस। आकाङ्क्षा उठ।
भन्नुहोस् गुरुआमा।
ल भन त, तिम्रो जीवनको लक्ष्य के हो?
मेरो जीवनको लक्ष्य पाइलट बन्ने हो गुरुआमा।
किन बन्न चाहन्छौ त?
म पाइलट बनेर आकाशमा चराहरू जसरी नै हवाई जहाज उडाउन चाहन्छु र यात्रीहरूलाई उनीहरूको गन्तव्यमा पुर्याउन चाहन्छु गुरुआमा।
बस, राम्रो भन्यौ।
धन्यवाद।
क्षितिज उठ।
हजुर गुरुआमा।
ल भन त, तिम्रो जीवनको लक्ष्य के हो?
बन्न त मलाई गिटारिस्ट बन्न मन लाग्थ्यो, खै यिनीहरूको अगाडि गिटार बोकेको नि छैन। अमनको पालीमा हाँसिहाले भयो, म त टिचर बनिदिन्छु।
क्षितिज, कहाँ डोलाएको? तिम्रो जीवनको लक्ष्य के हो?
मेरो जीवनको लक्ष्य टिचर बन्ने हो गुरुआमा।
बस। अरुण उठ।
हजुर गुरुआमा।
ल भन त, तिम्रो जीवनको लक्ष्य के हो?
ओहो, जीवनको लक्ष्य त गायककार बन्ने हो नि, तर के गर्नु, कक्षामा गाउने गरेको पनि छैन। फेरि गायककार भने सबै हाँस्लान् भयो, जे परे पर्छ अरू पाइलटै भनिदिन्छु।
अरुण, कहाँ डोलाएको?
हजुर के होइन गुरुआमा,
तिम्रो जीवनको लक्ष्य के हो?
मेरो जीवनको लक्ष्य पाइलट बन्ने हो गुरुआमा।
बस।
धन्यवाद गुरु।
सुशान्त, किन हल्ला गरिरहेछस्? उठ। तेरो जीवनको लक्ष्य के होला भन् त?
ए गुरुआमा, 40 वर्षसम्म बाले बाल्छ, त्यसपछि छोराले बाल्छ, केही चिन्तै छैन मलाई त।
त्यस्तो भन्न पाउँछस् तैँले? तँ त आफ्नो लक्ष्य पुरा गरेर आफ्नो खुट्टामा उभिन पर्छ र आफ्नो बुढा भएका आमा बाबालाई पाल्न पर्छ, बुझिस्?
गुरुआमा।
बस र आफ्नो लक्ष्यको बारेमा एक निबन्ध लेख।
हुन्छ गुरुआमा।
ल, आजलाई यति नै। तिमीहरूको गृहकार्य चाहिँ आफ्नो जीवनको बारेमा एक निबन्ध लेखेर आउने है।
हुन्छ गुरुआमा। धन्यवाद गुरुआमा। ओए ओए।
यसरी कक्षा कोठामा कुराकानी चल्दा चल्दै प्रिन्सिपल सरको आगमन हुन्छ।
Principal sir, good morning sir.
ल गुड मर्निङ, सबै बस।
Thank you sir.
ओ हल्ला पार्टी, किन हल्ला गरेको? राम्रोसित सुने त। ल, म तिमीहरूको 3 महिना अगाडिको मूल्याङ्कन नतिजा भन्न गइरहेको छु। सबैले ध्यान दिएर सुन है त।
हुन्छ सर।
सबैले ध्यान दिन्छौ त? हाम्रो पढाइतर्फ प्रथम भएकी छिन् सोफिया। त्यस्तै गरी खेलकुदतर्फ प्रथम भएका छन् अमन। त्यस्तै गरी गायनतर्फ प्रथम भएका छन् अरुण र गिटार बजाउनेतर्फ प्रथम भएका छन् क्षितिज। तिमीहरूले आफ्नो क्षेत्रमा राम्रो राम्रो काम गरेका छौ र भविष्यमा पनि राम्रो गर्नेछौ भन्ने मैले आशा गरेको छु। सबैले राम्रो गर्छौ होला नि? ल, सर मिस नाइनेसम्म कक्षामा पढेर बस्ने, हल्ला गर्ने होइन है।
हुन्छ sir.
Thank you sir. Thank you sir.
टिङ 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 टिङ।
ओए।
गर्न कतिले धेरै मेहनत गरेका छन्, कुनै भनेले आफ्नो लक्ष्यबाट भड्केका छन्। लक्ष्यबाट पुरा गर्ने मध्येमा सोफिया एक अहिले सफल डाक्टर बनेर देखाएकी छिन्। सदिश एक सफल इन्जिनियर बनेका छन्। विनिता एक नर्स बनेकी छिन्। उनी अहिले अस्पतालमा काम पनि गर्दैछिन्। आकाङ्क्षा एक पाइलट बनेर सफल भएकी छिन्। अरुण एक गायककार बनेका छन्। अमन एक सफल खेलाडी बन्न सफल भएका छन्। उनी अन्तर्राष्ट्रिय खेलहरू खेल्ने गर्छन्। अजिता एक ब्याङ्क म्यानेजर हुन्। उनी राष्ट्रिय ब्याङ्कमा काम गर्दैछिन्। आज 15 वर्षपछि उनीहरू निकै खुसी छन्। तर 15 वर्ष अगाडि त्यस कक्षा कोठामा भएको एक मित्र क्षितिज के गर्छ, कहाँ छ, कोसँग छ, कसैलाई केही थाहा छैन।
उनीहरू आज निकै खुसी छन्। यस्तो 15 वर्षपछि आफ्नो साथीहरूबीच भेट हुँदा के कस्तो वार्ता हुन्छ, आउनुहोस् हेरौँ।
Congratulations.
Sophia.
Thank
तपाईँलाई पनि।
Thank you बहिनी।
ल, हामी सबै त आयौँ, तर हाम्रो साथी क्षितिजको त केही अत्तो पत्तो नै छैन।
हो त नि।
कसैलाई थाहा छ क्षितिज कता छ भनेर?
मैले हिजो उसको घरमा फोन गरेको थिएँ, तर उसको बुबाले उठाउनु भयो। मलाई लाग्छ उनीहरूमा बोलचालै छैन।
ए हो है।
हेलो हेलो, यसरी कुराकानी चल्दा चल्दै क्षितिजको आमा बुबा त्यही बाटोबाट आउनुहुन्छ।
उहाँ हेर त, मलाई त उहाँ क्षितिजको आमा बुवा जस्तै पो लाग्छ।
अङ्कल आन्टी पक्नुहोस्।
नमस्ते अङ्कल आन्टी।
नमस्ते। हो नानी, अनि तिमीहरू?
हामी क्षितिजको साथीहरू अङ्कल। अनि आन्टी, अहिले क्षितिज कता छ त?
नानी, अब तिमीहरूको भेट क्षितिजसँग हुने छैन। उसले त हामीलाई सानैमा छाडेर गइसक्यो नानी, सानैमा छाडेर गइसक्यो।
होइन, त्यस्तो के भन्न खोज्नु भएको तपाईँले?
एसएलसी पछिको कुरा थियो बाबु, जहिले पनि गिटार मात्रै बजाउँछु भन्थ्यो। त्यसको सङ्गत पनि त्यतै साथीहरूसँग मात्रै हुन थाल्यो। मैले त्यसलाई पिटेँ, थर्काएँ, हप्काएँ, केही गरे पनि सुध्रेन। त्यसपछि मैले उसको गिटारै जलाइदिएँ। एक दिन त ऊ
अनि त्यसपछि के भयो अङ्कल?
एक दिन त ऊ आफ्नो लुगा सुगा पोको पारेर कता गयो कता, ऊ मरेछ कि जिउँदो छ हामीलाई केही थाहा छैन बाबु।
होइन अङ्कल, यो के भन्नुभएको? मैले त उसलाई इन्डियामा भेटेको थिएँ, तर मलाई थाहा थिएन कि हजुरसँग र अरू साथीहरूसँग उसको सम्पर्क थिएन भन्ने।
यो के भनेको नानी?
हो अङ्कल, ऊ अहिले इन्डियामा छ र एउटा फेमस गिटारिस्ट पनि भएको छ।
सोफिया, तिमीले हामीलाई यो कुरा पहिले किन नभनेको? अनि तिम्रो क्षितिजको भेट कसरी भयो त?
डाक्टरको ट्रेनिङ लिने क्रममा म इन्डिया गएको थिएँ र त्यहाँ एउटा साङ्गीतिक कार्यक्रममा मैले उसलाई एउटा फेमस गिटारिस्टको रूपमा देखेँ। नपत्याए मसँग उसको नम्बर धरी छ।
बिन्ती छ नानी, मेरो उसँग कुरा गराइदेऊ नानी।
ल अङ्कल, एकछिन पर्खनु।
Hello Sophia. Hello
बाबु, म तेरो बाबु बोलेको बाबु।
हेलो बा, दर्शन दर्शन बा।
भाग्यमानी भयो बाबु। त कहाँ छस् बाबु? तँलाई थाहा छ तेरो यादमा हामी कति तडपेका छौँ बाबु।
बा, म पनि यहाँ धेरै तडपेको छु बा, हजुरहरूको याद बा।
हेलो बाबु, हामीलाई माफ गरिदे, हामीबाट ठुलो भुल भयो बाबु, ठुलो भुल भयो। हामी आमा बुबा भएर पनि तेरो इच्छा पुरा गर्न सकेनौँ छोरा, हामीलाई माफ गरिदे छोरा, माफ गरिदे छोरा।
होइन आमा, त्यस्तो नभन्नुहोस् आमा, हजुरहरूको गल्ती होइन आमा, मेरै गल्ती हो। मैले सानोमा घर छोडेर जान नहुने थियो आमा, मलाई माफ गरिदिनुहोस् आमा, मलाई माफ गरिदिनुहोस्।
बाबु, अब यो पुराना कुरा बिर्सेर एकचोटि घर आयो बाबु।
हुन्छ बा, म भोलि नै आउँछु बा घर, म भोलि नै आउँछु।
छिटो आ बा, छिटो आ। धन्यवाद नानी।
ल अङ्कल, हामी लाग्यौँ है। नमस्ते अङ्कल।
ल नानी, ल। हेलो।
लिएर नै नेपाल फर्किन्छ।
ए मेरो छोरा।
आमा आए, आमा आए, आए।
ए सुन्नुभयो, हजुरको छोरा आएको छ।
बा, ओ बा, ए बा, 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 दर्शन बा, दर्शन।
छोरो।
भाग्यमानी भयो बाबु। त आइस बाबु।
आए बा, आए।
मलाई थाहा थियो बा त आउँछस् भनेर। मलाई माफ गरिदे बाबु।
होइन बा, मलाई माफ गरिदिनुहोस् बा, मलाई माफ गरिदिनुहोस्।
होइन बा, मैले तँलाई चिन्न सकिनँ बा, मलाई माफ गरिदे बा।
होइन बा, मैले हजुरहरूलाई चिन्न नसकेको रहेछु बा, बरु मलाई माफ गरिदिनुहोस् बा, मलाई माफ गरिदिनुहोस्, मबाट ठुलो भुल भयो बा।
छोड्दे बाबु, छोड्दे, पुराना कुरा बिर्सिदे बा। आइज, म तेरो लागि नयाँ गिटार किनेर ल्याइदिन्छु बा। त जति बाहिर बजा नि बजा, जति गाए नि गा बा।
थाहा थियो बा, मलाई हजुरहरू परिवर्तन हुनुहुन्छ भन्ने थाहा थियो। अब म हजुरहरूलाई छोडेर कहिले पनि जान्न बा, म अब हजुरहरूलाई छोडेर कहिले पनि जान्न।
होइन बा, गल्ती मेरै हो बा, मैले तँलाई त्यस्तो गर्नु हुन्थेन बा।
होइन बा, मेरो गल्ती हो बा, हजुरहरू त्यस्तो नभन्नुहोस्।
नरो बा, नरो, अब नरो। आइज भित्र जाउँ, आइज आइज।
देखिहाल्नु भयो त, जीवन मृग तृष्णा हो। सपनाको जालोमा बत्तीमा पुतली फसेझैँ फस्छ मान्छे। मानिसका आफ्ना इच्छा र आकाङ्क्षा हुन्छन्, त्यसलाई पुरा गर्न नपाउँदा मानिस बौलाउँछ, नकारात्मक मार्ग लिन पुग्छ। मानिसलाई आफ्नो इच्छा आकाङ्क्षा पुरा गर्न हामी सबैले हौसला दिनुपर्छ। के तपाईँले आफ्नो छोराछोरीको इच्छा आकाङ्क्षा बुझ्नु भएको छ त? धन्यवाद।
एउटा सन्देश दिन सफल हुनुभएको छ। अभिभावकहरू आफ्ना बाबु नानीहरूलाई सँगै बसेर सँगैको क्रिया।
विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णुदेवी पौडेलको अध्यक्षतामा भएको कार्यक्रममा शिक्षक कोअर्डिनेटर पूर्ण लामिछानेले स्वागत र शिक्षक छमी रमन पौडेलले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो। हवस् त, न्युज अपडेट अहिलेलाई यति नै। ताजा ताजा न्युजको लागि हाम्रो च्यानल अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला।